Hello guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। अहिले बिहानको 7 बजिसक्यो अनि आज त टाइममा भ्लग स्टार्ट गरिरहेको छु। हिजो मैले कहाँ 4:30 बजे भ्लग स्टार्ट गरेको थिएँ। आज बिहानै उठिसकेँ, मेरो परीक्षा पनि छ अनि सरिता बहिनीको बिहे पनि छ। आज बिहे चाहिँ मन्दिरमा हुन्छ, शिव मन्दिरमा। अनि त्यो बेलासम्म म हल्का किताब सिताब पढ्छु। त्यसपछि बिहेमा गएर बिहेमा पुग्ने लगत्तै मैले त इक्जाम दिन जानुपर्ने, इक्जाम दिएर आइसक्दा त बिहे नै सकिन्छ होला। पढ्न पनि केही पढाएको छैन खासै मैले। अब हल्का 4-5 क्वेसन हेरौँ झन् भेरी भेरी इम्पोर्टेन्ट छन्, तिनी मात्र पढिने हो। अहिले 8 बजे बाहिर निस्क्यो, हल्का किताब पढिरहेको थिएँ किनकि मैले पढेकै थिएन भनौँ। हिजो र अस्ति चाहिँ बिहेमै थिएँ म। बिहेको घरमा पनि खासै केही छैन, दुई चार मान्छे मात्र छन्। हामीले कालुलाई बाँध्ने गरेका छौँ, यहीँ खाना दिने गरेका छौँ। अनि बिहे होस् कि इक्जाम होस् कि के भए पनि काम त गर्नु पर्यो। यहीँ एको होला छ भने होला न। खाना खान आइसकेका छौँ। खानामा छ हिजोको अचार जो बिहेमा पाकेको थियो, अनि यहाँ छ छाई, अनि यसमा रोटीहरू छन् सायद। यसमा छन् लौन र सेल हिजोको। हेर्नुहोस्, हाम्रो मम्मी चाहिँ रेडी भइसकेको छ बिहेमा जानको लागि। मम्मी यहाँ हेर्नु त, ए रेडी भयो ल। यी बरातवाला सब यहाँ छन्।
ए एक्लै एक्लै आइसक्रिम
एक्लै एक्लै आइसक्रिम खान और बरात भित्र वेट जानु। गाइज यो हो शिव मन्दिरको मन्दिर, त्यहाँ जहाँ बिहा हुन्छ। यहाँ धेरैजनाको एकैचोटि पनि बिहे भइहाल्छ, मण्डप किन्नुपर्छ। गाइज हाम्रो होला देखे देखे जस्तो लाग्यो। गाइज बेहुली।
जुम गरौँ।
गाइज मेरो चाहिँ परीक्षा हो, त्यसैले म अब कलेज जाँदैछु। यहाँ साथी पनि आइसक्यो। हिँडमा
उता निकाल खुट्टा राख्थ्यो।
कति ट्राफिक छ यार। हेलो, मेरो 12 बजेदेखि 3 बजेसम्म परीक्षा हो। म पुग्दाखेरिसम्म त बिहा पनि सिद्धिन्छ होला, त्यसैले म एकछिन पुगेर आउँ। अब हेरौँ जाने बेला हुन्छ कि नै बिहे त्यहाँ। हामीहरू परीक्षा दिएर आइसक्यौँ अनि परीक्षा कस्तो गयो हाम्रो मुख हेरेर जान्न सक्नुहुन्छ। छिमा मेरो मुखले छिमा। ऊ त्यो गड्स फेभरेट चाइल्ड हो, जसरी पनि पास हुन्छ, नपढे पनि पास हुन्छ यो। गाइज इक्जाम दिएर आएँ, अब सिधा मन्दिर जान्छु। मन्दिरमा बिहे छ नि त। बिहे सकियो कि के हो यार। गाइज यहाँ त बर्या सकि गई। गाइज बिहे पनि सम्पन्न भयो। अनि अला यो नै रुन्नारी द रुन्नारायण कि हाँस्ता रे बहिनी त हाँस्ता रहेन का रुन्नारायण।
नाटक
बेहुली रुँदै छैन, त्यसले रोयो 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 भन्नु पर्यो। हाँस्छ बेहुलीको भाइ। स्याल बस्यो हो के गाइस, स्याल बस्यो। यिनी यहाँ रुन्नारायण भयो, मेरो मम्मीले रुन पिस्क्यो त।
बख के हो, अचम्म हुनुपर्छ कि अब त। ओ बापरे, दशा।
कन्टिन्यू।
ए, आइगए, आइगए। को? गाइस, यहाँका क्यामेराम्यान भाइहरू।
केटीपट्टि है, केटीपट्टिका हो। आफ्नै दिदीको बिहे छ, के गर्ने, खिच्नु परिहाल्यो।
परिहाल्यो। डिस्काउन्टले हो।
Discount, special offer. Special offer हो।
ल, यहाँबाट बच्चाहरू हुन्छ। हाम्रो एक दिनको कति हो?
हाम्रो एक दिनको चाहिँ दिनको प्याकेज हेरेर हुन्छ।
कसरी हुन्छ?
कसरी हुन्छ भन्दाखेरिमा भिडियो फोटो लगायत, भिडियो फोटो एडिट गरेर पेनड्राइभमा हाल्दाखेरिमा हाम्रो 20 देखि 22-25 हजारको प्याकेजमा हुन्छ। अरू प्याकेजहरू चाहियो भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। नम्बर बायोमा हुन्छ दाइ।
ल, बायोमा हुन्छ। ल। गाइस, सर्ता गई। जय श्री राम। जय श्री राम लेखेको थियो, जय श्री राम भने गलत भने। गाइस, बिहे प्याकअप, सब आप सब आफ्ना घर जिट, सब घर जिट। भोलिपट्टि परीक्षा हो कि सोचिरहेछ तु? एक्जाम स्कुल हो?
21 गते उठे स्कुल।
गाइस, अब हामीहरू घर जाँदैछौँ यो पछाडि बसेर। किरणलाई। ह्याप्पी बरियात। ल, हामीले। ए, यस्तो अप्ठ्यारो भइरहेको छ यो गाडीमा। यी माइजू। हेलो भन माइजू।
हेलो।
यी डल्ली डल्ली कहाँ हो? ए डल्ली। जना टनाटन एमा धो धो आया, हडो पिड हो गयो। ए, पुष्कर गइगयो। किरण भाइ, हडो डापडी किन? ओ, बाहुन बजेले रहेछ नि सेमा। घर आयो, फर्ममा आइगयो। सो गाइज, अहिले बिहे सकाएर सब घर आइसक्यौँ। अनि मैले अस्ति दुईटा प्याकेट चाउमिन लिएर आएको थिएँ। आज एउटा प्याकेट पकाउने, एउटा अस्ति पकाएको 2-3 दिनमा खराब भइहाल्छ, त्यसैले आज हामी चाउमिन खानेछौँ। दाइ पनि छ, मैले यहाँ तरकारी पनि काटिसकेँ, गोबी र प्याज। गाइज, कालु घुम्छ भनेर मम्मीले 2 दिन बाँधेको थियो, त्यो दिनदेखि यो घरमै छ। 2 दिन भयो, यो सुध्रिसक्यो, घरमै छ, घरमै बसिरहेछ, कहीँ गइरहेको छैन। सुध्रिया मी यो। इस्या बाँधेबर सुतर्दै त्यहाँदेखि दादाले बाँध्नु पऱ्यो।
हेलो। ए कालु मुसु।
कालु, कालु। गाइज, घरमा चाउमिन बनायो भने मम्मीलाई दुई दुई काम हुन्छ। एक त हाम्रो लागि चाउमिन बनाउनु पर्यो, दोस्रो कुकुर बिरालाहरूको लागि रोटी पनि पकाउनु पर्छ। यिनी त चाउमिन खाने होइनन्।
झन् डबल भार हुन्छ। राम्रो राम्रो मिठो मिठो पाकेको दिन मम्मीलाई झन् परेसानी हुन्छ। गाइज, चाउमिन बन्न पनि सुरु भइसक्यो। हामीहरूले चाउमिनको सस सकियो भनेर अस्ति बनाएको थिएनौँ बढी जसो, त्यसैले आज चाउमिनको सस दादा र मम्मीले लिएर आएका रहेछन् चाउमिन बनाउन। आज टन्न चाउमिन खाने हो, त्यसपछि मजाले सुत्ने हो। ओ, मैले त भिडियो पनि हालेको छैन, एडिट गरेर आजको आजै हाल्नुपर्ने हो। सो हिजोको भिडियो जो म आज भनिरहेको छु त्यो हिजो हो। हिजोको भिडियो चाहिँ लेट आएको होला, त्यसैले I'm sorry guys, किनकि पुरा बिहेमा बिजी थिएँ म। 6 बजेको सेड्युल थियो, हिजो राति पनि थाकेर यसो सुतिदिएँ। अनि अहिले एडिट गरेर अब हाल्छु, लगभग 10 बजेतिर आउँछ सायद। चाउमिन पाकेर नि रेडी भयो, अब खान्छु ल। सो गाइज, खानापिना टन्न खाएर अब सुत्ने बेला पनि भइसक्यो। मैले भ्लग एडिट गरिसकेँ, भोलि चाहिँ टाइममै आउँछ। सो आजको लागि बस यति नै। भ्लग मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भ्लगबाट बिदा हुन्छु अनि भोलि आउँछु डे 1, 2, 3, 4, डे 4मा। Bye bye, good night, bye.
I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I got love Selena.